बिहिबार रातिदेखि मुलुकका विभिन्न स्थानमा परेको अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ। हालसम्म रामेछाप, काभ्रेपलाञ्चोक, भोजपुर र ललितपुरमा गरी 6 जनाले ज्यान गुमाइसकेका छन्। प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार बनेपा 3 नालामा भूकम्प पीडितको घरमाथि पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा 55 वर्षीय गोमा दङ्गाल र 7 वर्षीय सोहनी दङ्गाल रहेका छन्। घटनामा बुहारी 30 वर्षीय सुशीला र 3 महिने नातिनी अनुष्का घाइते भएका छन्। यस्तै रामेछापमा पहिरोले पुरिएर रामपुरकी 45 वर्षीय पदम कुमारी सुनवारको मृत्यु भएको छ। भोजपुरमा पनि पानीको भेल घरभित्र पस्दा भत्किएको पर्खालले लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रामप्रसाद राई गाउँपालिका 7 बासी खोराका 66 वर्षीय जगतबहादुर राई रहेका छन्। त्यस्तै टेम्के मयुङ गाउँपालिका 9 लेखर्कका 14 वर्षीय बालक जनक विकको पनि शौच गर्ने क्रममा पहिरोले चर्पीसहित पुरिएर घटनास्थलमै मृत्यु भएको छ। ललितपुरमा पनि अविरल वर्षाका कारण एकजनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। यस्तै खोटाङमा 3 जना बेपत्ता रहेको पनि जनाइएको छ। उता पाल्पाको तिनाउ 5 केराबारीमा वर्षाका कारण सिद्धार्थ राजमार्ग अवरुद्ध भएको छ। अहिले त्यहाँ प्रहरी चौकी प्रभासबाट प्रहरी नायब निरीक्षकको नेतृत्वमा टोली पुगेको छ। सडक डिभिजन कार्यालयको समन्वयमा बाटो खुलाउने प्रयास भइरहेको जनाइएको छ। यता काठमाडौँ 21 लगनमा ढुङ्गाले बनेको कच्ची घर वर्षाले भत्काएको छ। घरमा कोही नभएको बेला घटना भएकोले मानवीय क्षति भने नभएको जनाइएको छ। घटनास्थलमा महानगरीय प्रहरी वृत्त जनसेवाबाट टोली खटिएको छ। यस्तै वर्षाले मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको पनि पर्खाल भत्किएको छ। ललितपुरमा गैराती आएको हुरीले महानगरीय प्रहरी प्रभागभित्र रहेको सहायक कक्ष छेउको रुख ढलेको छ, जसका कारण मंगलबार बजार जाने सडक अवरुद्ध भएको थियो, तर अहिले अवरोध हटाइसकिएको छ। सुनसरीमा अविरल वर्षाका कारण अधिकांश क्षेत्र जलमग्न बनेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीको विवरण अनुसार जिल्लाको हरिनगरा 5 सुकसेना टोल डुबानमा परेको छ। अझै वर्षा भइरहे थप क्षति हुने भएकोले प्रहरीले करिब 50 घर परिवारलाई स्थानान्तरण गर्ने प्रक्रिया थालेको छ। यस्तै महोत्तरीमा वर्षाका कारण महोत्तरीको जलेश्वर कारागार पनि जलमग्न भएको छ। करिब 1 फिट पानी जमेपछि कारागारमा रहेका कैदीबन्दीलाई खाना पकाउन कठिन भएको जनाइएको छ। महोत्तरीको जिल्ला प्रहरी कार्यालयभित्र पनि पानी पसेको छ। यता जनकपुरमा अविरल वर्षाका कारण जनकपुर धाम उपमहानगरपालिकामा पनि जलमग्न भएको छ। वर्षाले नगरका सडक जलाशयमा परिणत भएको छ भने उपमहानगरपालिकाको घर घरमा पानी पसेको छ। निकास नभएका कारण जनकपुर धाम स्थित सरकारी कार्यालय डुबानमा परेका छन्। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, वन कार्यालय, आन्तरिक राजस्व कार्यालय, राष्ट्रिय समाचार समिति, हुला कार्यालय, वन निर्देशनालय लगायतका कार्यालय परिसरमा 3 फिटसम्म पानी जमेको छ। उता सिन्धुलीको गोलान्जोर 2 बित्तीजोरमा अविरल वर्षासँगै परेको चट्याङले एकजना घाइते भएकी छन्। सडकमा पहिरो खसेपछि गैरातीदेखि बीपी राजमार्ग र मध्यपहाडी लोकमार्ग पनि अवरुद्ध भएका छन्। गोलन्जोर र सुनकोशी गाउँपालिकामा बीपी राजमार्ग अवरुद्ध भएको छ। गैराती गोलन्जोर गाउँपालिका 5 को सोला भन्ज्याङ र खनिया खर्कको बीचमा सडकमा माथिबाट पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक चन्द्रबहादुर सिंहलाई उद्धृत गर्दै राससले लेखेको छ। सुनकोशी गाउँपालिका 1 कमरेमा पनि पहिरोका कारण बीपी राजमार्ग अवरुद्ध भएको सिंहले बताएका छन्। उनका अनुसार पहिरोका कारण राजमार्ग अवरुद्ध भएपछि अहिले पहिरो पन्छाउने तयारी भइरहेको छ। रौतहटमा अविरल वर्षाले जिल्लाको जनजीवन प्रभावित बनेको छ। बाढीले पूर्व पश्चिम राजमार्ग अवरुद्ध बनेको छ भने लाल बकैया नदीले बन्जहारको बाँध कटान गर्दा आधा दर्जन बस्ती डुबानमा परेको छ। अविरल वर्षापछि चन्द्रपुर लचकामा आएको बाढी सडकमा पसेपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध बन्न पुगेको रौतहट प्रहरीले जनाएको छ। सडक अवरुद्ध भएसँगै दुवैतर्फका सवारी गन्तव्यमा जान नसकेर रोकिएका छन्। सडकमा देखिएको अवरोध हटाएर सञ्चालनमा ल्याउने प्रयासमा जुटिरहेको प्रहरीले जनाएको छ, तर वर्षा जारी रहेकोले कठिनाई भइरहेको छ। यसैबीच रौतहटको गढीमाई नगरपालिका 3 लक्ष्मीपुरमा बागमतीको बाँध भत्किएको छ। भत्किएको बाँधको पानीले नगरपालिका लक्ष्मीपुर, धर्मपुर, पकाहा, राजबाडा लगायतका वडाहरू जलमग्न भएका छन्। पाँचथरमा फाल्गुनन्द 3 मेची राजमार्ग स्थित पाङ्ग्रेवीरमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। अहिले प्रहरी चौकी पौवा सार्तपबाट प्रहरी सहायक निरीक्षक बद्रविक्रम दाहालको कमान्डमा टोली खटिएर पहिरो हटाउने प्रयास भइरहेको छ। यस्तै झापा जिल्लाका अधिकांश ग्रामीण क्षेत्र डुबानमा परेका छन्। जिल्लाको दक्षिणी क्षेत्र बढी प्रभावित भएको छ, तर जिल्लाको नदी कन्काई, बिरिङ लगायतमा पानीको बहावले खतराको सूची नाघि नसकेको नेपाल रेडक्रस सोसाइटी झापा शाखाले जनाएको छ। जिल्लाको विभिन्न क्षेत्र जलमग्न भए पनि अहिलेसम्म कोही विस्थापित हुन नपरेको रेडक्रसले जनाएको छ। अविरल वर्षापछि विराटनगरको सिंगिया खोलामा आएको बाढीले विराटनगर 3 का विभिन्न बस्ती डुबानमा परेका छन्। महानगरका 1, 2 र 8 वडाका बस्ती डुबानमा परेका हुन्। सिंगियाको बाढीले विराटनगर 1 को परोपकार घाट आसपासमा रहेको सुकुम्बासी बस्ती डुबाएको छ। यो बस्तीमा करिब 50 घर रहेको र उनीहरूलाई बिहिबार राति नै सुरक्षित स्थानमा सारिएकोले मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ।
चितवनमा माडी 3 र 4 को सिमानामा रहेको मगर खोला र घागर खोलामा पानीको बहाव बढ्दै गएको छ। नारायणगढ माडी सडक खण्डमा चल्ने सवारी साधन चलेको छैन। अहिले त्यहाँ इलाका प्रहरी कार्यालय माडीबाट प्रहरी निरीक्षकको कमान्डमा टोली खटिएको छ। मकवानपुरको इन्द्र सरोवर 5 महालक्ष्मी खोला नजिक पहिरो खस्दा यातायात अवरुद्ध बनेको छ। त्यहाँ प्रहरी चौकी फाखेलबाट प्रहरी सहायक निरीक्षकको नेतृत्वमा टोली खटिएको छ।